जागे जेन_जी एउटा भाइरल छ, ट्रेन्ड छ, भ्रष्टाचार विरुद्ध यो सामाजिक सञ्जाल जुन बन्दको विरुद्धमा व्यापक आन्दोलन छ, कसरी लिनुभएको छ?
अनि यो हाम्रै एक्सर्साइजहरू हुन्, यो हामीले नै जगाएको जागरणहरू हुन् र यो हामीले नै देशभक्त जुन आन्दोलन गरेको थियौँ त्यो अर्को देशभक्त युवाहरू जन्मे, त्यो गर्व गर्ने खालको यो आन्दोलन हो। सामाजिक सञ्जाललाई यिनीहरूले कति हल्का रूपमा लिएका थिए, अब सामाजिक सञ्जालले नै यिनीहरूलाई सत्ताच्युत मात्रै होइन कि यिनीहरूलाई लखेट्ने खालको एउटा सङ्केत देखिएको छ, होइन? मलाई लाग्छ यिनीहरूमा एउटा धेरै ठुलो तरङ्ग आतङ्क मचिएको छ अहिले। चोक चोकमा प्रहरीहरू राखेका छन्। युवाहरूमा त्यो राष्ट्रियता, त्यो देशभक्त, त्यो स्वाभिमान युवाहरूले खोजेको चाहिँ मैले नेपालमा पहिलोचोटि पाएँ।
जस्तो आज यो ट्रेन आजको आजै व्यापक रूपमा फैलिएको छ, लगभग भोलि सडक कब्जा गर्ने, संसद भवनसम्म पुग्ने तयारी छ भन्ने कुरा छ, कसरी लिनुभएको छ?
गर्व लाग्यो राज्य। होइन, यिनीहरूको सुरुवाती त यिनीहरूको संसद भवनैमा हो नि यिनीहरूको आन्दोलन। तपाईँलाई यो अहिले चेन्ज गरे हुन्, 9 बजे नै संसद भवन पुग्ने भन्ने आन्दोलन थियो अरे। त्यसपछि यिनीहरूलाई व्यापक सर्च गरियो, यसका नेतृत्वकर्ताहरूलाई समात्ने खालको भएपछि उनीहरूले आफ्नो स्ट्राटेजी चेन्ज गरेर अहिले माइतीघरलाई चाहिँ जहाँ तपाईँको सरकारले स्वीकृति दिएको छ त्यसलाई थलो बनाएर अब युवाहरूको उपस्थिति त्यहाँ तपाईँको अब बालेनजीले त 28 वर्ष मुनिकोहरू मात्रै जाने हो, त्योभन्दा माथिका बुढाहरू भनेका छन्। युवाहरूको उपस्थिति त्यहाँ 20, 25, 30 हजार, 50 हजार भयो भने कसले रोक्न सक्छ?
यो कसैको नेतृत्व हो र कुनै सङ्गठनको हो र स्वतःस्फूर्त सबै नेतृत्व भनिएको छ? तपाईँ पनि नेतृत्व हो, म पनि नेतृत्व हो, अर्को व्यक्ति पनि नेतृत्व हो।
हुनुपर्ने त्यही हो नेपालमा। विडम्बना हामी कहिले तपाईँको केपी ओलीले बनाइदिन्छ कि भनेर पर्ख्यौँ, कहिले शेरबहादुर देउपाले, कहिले प्रचण्डले, अब अहिले नयाँ बालेनले वा रविले वा तपाईँको हर्कले वा मानव मनोजले भन्ने होला। होइन, देश बनाउने उत्तरदायित्व सबैको हो, सबै जाग्नुपर्छ र त्यसमध्येको सबैभन्दा राम्रोले देश हाँक्नुपर्छ। अब यो जुन देखिएको छ नि, नेता खोज्ने होइन, नेता आफै बन्ने अभियान हो क्या यो, बुझ्नुभयो नि? नेता खोज्ने होइन, नेता आफै बन्ने हो, देशको नेता बन्ने हो।
होइन, जेन_जी ट्रेन यति छिटै फैलिन्छ भन्ने कसैले सोचेको थियो? नेपाली युवाहरू जाग्छन् भन्ने सोच्नु भएको थियो तपाईँले?
यो त ढिलो भयो राज्य, यो सोचेको थिए, त्यसैले त हामी जनस्तरबाट उठेर युवाहरूकै विश्वासमा गएको थियौँ। तपाईँलाई 2081 साल फागुन 25 गतेको राजा ज्ञानेन्द्रको पोखराबाट काठमाडौँ फिर्ती सवारी हुँदाखेरि जुन स्वागतमा आएका थिए 60% यही 20, 22, 25 वर्ष मुनिका युवाहरू थिए। त्यहाँ दसौँ लाख जनता आएको भनिएको थियो, जसमा 60% भन्दा बढी 20, 22, 25 वर्ष मुनिका युवाहरू आएका थिए। त्यतिखेर पनि युवाले एउटा सङ्केत गरिसकेको थिए राजीव, हामीसँग भिडियो सुरक्षित छ, त्यो तपाईँलाई देखाइदिन सक्छौँ हामीले, बुझ्नुभयो नि? त्यसकारणले युवाहरूले पनि हिस्ट्री हेर्छन्, विदेश गएका छन्, त्यो देशमा बसेका त्यो देशका शासकहरूले त्यो देशको लागि गरेको देखेका छन्, अनि चुप लाएर बस्छ त युवाहरू। मलाई पूर्ण विश्वास थियो साँच्चै नै युवा विद्रोह हुन्छ र युवाले सुरु गर्छन्। त बालेनको तपाईँको उदय पनि युवा विद्रोह नै थियो राज्य, बुझ्नुभयो नि? मलाई लाग्छ अब हरेक यिनीहरूले बनाएका त्यो कन्टेन्टहरूमा, त्यो विद्रोहको कन्टेन्टहरूमा बालेनकै गीतलाई बजाउनु भनेको बालेन समर्थकको यसमा भरपुर साथ रहेको छ, बालेनको पनि साथ रहेको छ, अर्थात् हाम्रो पनि साथ रहेको छ। राज्य
बालेनले त स्ट्याटस लेखिसक्नु भएको छ, अघि भाइरल भइसकेको छ, लाखौँले सेयर गरिसकेका छन्, दसौँ बिसौँ हजारले कमेन्ट गरिसकेका छन्, लाइक गरिसकेका छन्। यसमा कुनै पार्टीको व्यक्तिहरू नआउनु, सांसद नआउनु, मन्त्री नआउनु, नेता नआउनु, अभियन्ता नआउनु, बौला नआउनु। म पनि त्यहाँ अपरिपक्व भइसकेँ। जब कि 28 वर्षभन्दा मुनिको मात्रै जानु, त्यो मौकाको फाइदा घुसपेट कोही नहुनु भनिसकेपछि
बुढो भइसके होइन। यसमा एउटा कुरामा बालेनजी अलिकति चुक्नुभयो, नभए बाँकी सबै कुरा ठिक छ। परिपक्व मान्छे जानुपर्छ। सरकारले फेरि तिन कुनेमा राजावादीलाई गराए जस्तै अर्को एउटा रणनीतिमा युवाहरूलाई फसाउन सक्छ, ध्यान दिनुहोस् है। त्यसकारण जिम्मेवार व्यक्तिहरूले, बालेनजी तपाईँ पनि आउनुपर्छ त्यहाँ, तपाईँ नै आउनुपर्छ बालेनजी। के गोली खान डराएर तपाईँ नआउने भने हो? त्यो पाइँदैन नि। बालेनजी आफै आउनुपर्छ। जस्तै दुर्गा प्रसाईहरूको पनि मैले हेरेको थिएँ, उहाँहरू पनि आउने जस्तो कुरा सुनिन्छ।
दुर्गाले पनि समर्थन गरिसक्नुभयो, आफै आउने कुरा छ।
तपाईँको नागरिकता, नेपालमा नागरिकता विधेयकलाई 14-14 पटक फेल गराउने बालकृष्ण न्यौपाने जो 65 वर्षको हुनुहुन्छ उहाँ उपस्थिति हुने कुरा छ, बुझ्नुभयो नि? म मनोज सापकोटा, मेरो त्यहाँ सशक्त उपस्थिति रहन्छ, सशक्त। र म 3 करोड नेपाली आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई हार्दिक आग्रह गर्दछु, सबैले आफ्नो ठाउँबाट जुरुक उठेर सहयोग गरौँ।
होइन, फेलियर बुढाहरू किन जाने, युवालाई छोडिदिउँ न।
होइन, नेतृत्व यो बुझ्नु कसरी फेलियर कसरी भयो त?
तपाईँहरू त गइसक्यो होइन र पटक पटक दुर्गा प्रसाईहरू, बालकृष्ण न्यौपानेहरू पटक पटक गए होइन र?
हामी सुन्नु, हामी फेलियर कसरी भयौँ?
केही परिवर्तन ल्याउन सक्नु भएन नि त।
हामी जस्तै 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 युवाहरू भोलि फेल भयो भने, युवाहरू फेल भयो त फेल भएन नि, लडाइँ जारी छ।
बुझौँ अब कस्तो देश चाहन्छन्, एकचोटि छोडिदिउँ, युवाहरूलाई छोडिदिउँ न अब भोलि।
सुन्नुहोस् न, होइन, उनीहरूकै नेतृत्वमा हामी जाने हो भने कस्तो नबुझेको तपाईँले? नेतृत्व युवाहरूकै हो, युवाहरूले घोषणा गरेको आन्दोलन हो, युवाहरूकै आन्दोलनमा हामी हेर्न जाने हो, त्यहाँ सशक्त उपस्थिति जनाउन जाने हो। षड्यन्त्र गर्न सक्छ राष्ट्रघाती सरकारहरूले, बुझ्नु भएन? कसरी हिजो तिनकुनेमा गोली हान्दा दिन दहाडे मान्छे मारियो, त्यहाँ मारिने पनि युवा नै थिए, सबै 30 वर्षभन्दा मुनिका थिए, बुझ्नु भएन? र झुटो आरोप लगाएर फसाएकाहरू त 20-22 वर्ष युवाहरू थिए, उनीहरू देशको लागि लडेका थिएनन् र सँगै लडेका थियौँ नि त, हामी सँगै हिरासत पनि गएका हौँ। यी को आऊ को नआऊ कसैले भन्ने होइन। युवा आन्दोलनमा अभिभावकहरूले पनि साथ दिनुपर्छ, के दिनु पर्दैन?
देश बचाउन उमेरले छेक्दैन नि, स्वाभाविक हो।
उमेरले छेक्छ। र यो सुन्नुहोस् न, ल म 45 वर्षमा पनि म 20 वर्ष युवाभन्दा बढी लड्न सक्छु भने म युवा भएँ कि वृद्ध भएँ त?
नालापानीको युद्धमा के युवाहरू मात्रै लडाए होइनन्।
त्यसकारण देशभक्ति त मर्दैन, चाहे तपाईँ बुढो हुनुहोस् वा 50 वर्षको माथि हुनुहोस्, तपाईँ लड्ने हिम्मत छ, आँट छ, साहस छ र यी देशद्रोही राष्ट्रघाती दलाल भ्रष्टहरूलाई पछार्न सक्छु भन्ने हिम्मत छ भने त तपाईँ त युवा नै हुनुभयो नि। हाम्रो रगत 25 वर्ष युवाभन्दा कम उम्लेको छैन नि राजी। भिडेका छौँ, लडेका छौँ, दर्जनौँ पटक हिरासत बसेका छौँ। पछिल्लो पटक त हामी 2.5 महिना हिरासत, जसलाई मैले जेल भन्ने संज्ञा दिएको छु, कठोर हिरासत भोगेर आएको। त हामी लडिरहेको छौँ नि, न हामीले लाभको पद लिएको छ, न हामी कुनै पार्टीसँग आबद्ध छौँ। हामी पनि त राष्ट्रिय झन्डा बोकेर आन्दोलित भएका हौँ नि त। युवाहरूको पनि त हिजो यो भोलि हुने आन्दोलन त राष्ट्रिय झन्डा बोकेर नै हुने होला। हो, यो राष्ट्रिय झन्डा बोकी हुने आन्दोलन न यो बाद न त्यो बाद, न गणतन्त्र न राजतन्त्र, यो मात्र मुलुकतन्त्र देशतन्त्र भएको हुँदाखेरि, यो नेसनलिस्टहरूको आन्दोलन भएको हुँदाखेरि हामीलाई एनी how यो देश बर्बाद बनाउने देशद्रोही राष्ट्रघाती भ्रष्ट तस्कर माफिया व्यापारी साथै नेताहरू वा तपाईँका ब्युरोक्रेट्सहरू यिनीहरूलाई विस्थापित गराउनै पर्नेछ। यदि युवा विद्रोहले त्यो विस्थापित गराउनलाई हामी गएर युवालाई सानो पनि एउटा भर्याङ बनिदिन्छ भने हामी किन नजाने? हामी किन नजाने? युवाहरू 50,000 आए अनि अर्को 50,000 हाम्रो एजका अब 30-40 वर्षभन्दा माथिका अर्को 50,000 आयो भने त 1 लाख भयो नि त। आखिर विद्रोह त युवा विद्रोह नै हुन्छ नि।
अहिले बालेनको स्ट्याटस समर्थन पश्चात त लाखौँ विद्यार्थी युवाहरू उत्रिन्छन् भन्ने एउटा आकलन गर्न थालियो, सम्भव छ भोलि?
अनि बालेनले समर्थन गरेको आन्दोलन हो राजी, मलाई लाग्छ भोलि 25देखि 50,000 युवा त हुन्छन्।
तर नेतृत्व बेगा, यहाँ सुन्नुहोस् न,
भुइँचालो आएको छ हौ राजी, भुइँचालो भुइँचालो हो क्या, चोक चोकमा प्रहरीहरू राखिएको छ। मान्छेलाई अब तपाईँ अप्रत्यक्ष निगरानी गर्न थालिएको छ युवाहरूलाई। जुन जुन भिडियोबाट त्यो टिकटक बनेर पोस्ट भएको छ तिनीहरूलाई तपाईँको समाउने खालको प्रयास भएको छ भन्ने मैले एउटा टिकटकबाट हेरेको थिएँ।
होइन कतिलाई समाउने सामाजिक सञ्जाल अहिले जुन विशेष गरी त अब फेसबुक कम चलिरहेछ, VPN use गर्नेले चलाइरह होलान्, युट्युब पनि त्यसै गरी चलाए होलान्, टिकटक चलिरहेछ होइन। त्यो त स्क्रोल गर्दै गर्दा त जम्मै जेन_जी जेन_जी अब उठौँ जागौँ युवाहरू भन्ने मात्रै आइरहेछ नि।
होइन त अरू त देखिँदै देखिँदैन नि। होइन, यिनीहरूलाई एउटा मेरो आग्रह के छ भने, हो तपाईँहरूले तपाईँहरूकै उमेरका उनीहरूका नेताका छोराछोरीहरूको विलासिता जीवन, उनीहरूले लगाउने घडी, लगाउने जुत्ता, चस्मा वा तपाईँको उनीहरूका छोरीहरूले बोक्ने ब्यागहरू लाखौँमा परे, तर नेपाली जनता खाडीमा अनि यो काम गरेको ठिक छ, तर नेताका श्रीमती पनि छन्, तिनको पनि होमी चलाउँ। नेताका तपाईँको देशद्रोहीहरू जो सत्ता र शक्तिमा रहेर देश लुटेका छन् उसका कार्यकर्ता पनि छन्, उसको पनि खोजनीति गरौँ। उसका भाइ भतिजा भारदारहरू छन्, यिनीहरूका सम्पत्तिहरू सबै तिनीहरूको नाममा छन् राज्य।
केही दिन अगाडिदेखि नेपो बेबी ट्रेन आएको थियो, हिजोदेखि त जेन_जीले खाइदियो होइन।
हो त्यो खायो भने यो सबै सँगै हो, हामी पनि सँगै हो राज्य। तपाईँको यो जागरणमा हाम्रो हात छैन होला त? 20 वर्षदेखि यिनीहरूका उजागर गर्नलाई त हामी त फ्रन्ट साइडमा छौँ नि। विद्यार्थीहरू त पढ्नमा, अब तपाईँको नम्बर ल्याउनमा वा भोलि जागिर खानामै व्यस्त थिए नि त। हाम्रो जागरणले जयवीर देउवाको भण्डाफोर कसले गरे त? उसको बारेमा लेखेको हुनाले मेरै मित्र एकजना वकिल सुजित केसी हिरासत बस्या होइन र? बस्या हो नि त। झलनाथ खनालको छोरोको कुरा त्यो जुन भैरवा एयरपोर्ट काण्ड छ त्यो कसले लिएर आएको त? होइन, यहाँ तपाईँको सुन काण्डको कुराहरू छन्, यहाँ तपाईँको भुटानी शरणार्थी काण्डको कुराहरू छन्, त्यो रायमाझीको छोराहरू वा तपाईँको रामबहादुर थापा बादलका छोराहरू वा राष्ट्रपतिका छोराहरूको कुराहरू त हिजैदेखि हामीले लिएर आएको हो नि त। यसलाई हामीले उठाएका मुद्दाहरू हो नि त। त्यसकारण यो साझा मुद्दा हो राज्य।
बुझ्नुभयो नि? आज एउटा ट्रेनिङ बसौँ, इङ्ग्लिसमा उहाँहरूले बढी दिनुहुन्छ होइन? केही मलाई त त्यो सलाम छ ती युवती, ती छोरी चेलीहरूमाथि कस्तो देशभक्ति देखिन्छ हेर्नुहोस् न, त्यो टिकटकमा बोलेका, प्रतिवाद गरेका हेर्नुहोस्, कति नेसनलिस्ट रहेछन् उनीहरू, कति राष्ट्रवादी रहेछन्।
होइन, धेरै त एआई भिडियोहरू आएको छन्।
एआई पनि आएको छ, केही छैन। एआईलाई दुरुपयोग नगरेर देशको लागि सदुपयोग गरे भने त त्यो त स्वागतयोग्य छ नि। केपी ओली जस्तो हो, चाइनामा बोलेको कुरा त्यो एआई हो, झुटो हो भन्ने कुरा आएछ, त्यस्तो पो गर्नु भएन त।
तर विरोध भइसक्यो नि, महेश बस्नेतहरूले विरोध गरिसकेका छन् यो यही भोलिको आन्दोलनको र्यालीको।
के को आन्दोलन जाग्यो र देश जुरुक्क उठ्यो भने सबैभन्दा पहिले लखेटिने पात्रहरू तिनीहरू नै हुन्, अनि विरोध त गरिहाल्छन् नि। कसले बचाउने यिनीहरूलाई? राम्रो काम के चाहिँ गर्यो त्यो देशको लागि? जेल जानबाट कसरी बाँच्छन् यिनीहरू? मनोज सापकोटाले जबरजस्ती तपाईँको मुद्दा हालेर थुने जस्तो कुरा हो र यहाँ। यो त युवा जागिसकेको छ नि त। हो, हामी हिरासत बस्दाखेरि जागेनन् होला युवाहरू, तर युवा जाग्दाखेरि त हामीले हाम्रो साथ त पाउँछ नि तिनीहरूले, हामी साथ दिन्छौँ राज्य।
तर कुनै नेतृत्व कमान्डर बेगरको युवैहरूको आन्दोलन होस्, र्याली होस्, त्यो त स्वाभाविक भड्कियो भन्दा दुर्घटनामा जाँदैन देश।
हो, त्यसैले त हामीहरू त्यहाँ तपाईँकै प्रश्नले तपाईँलाई नै प्रश्न सोधे राज्य, अघि तपाईँ किन जाने त्यहाँ भन्नुभयो, त्यसैले एउटा अभिभावकीय भूमिका खेल्न हामी जान्छौँ, आशीर्वाद दिन जान्छौँ होइन?
त्यो त दर्जनौ हाताहात होला, मृत्यु होला, रक्तपात होला। तपाईँको त सुनवाई हुँदैन त्यहाँ, स्वाभाविक जान्नुहोस्।
हामी विरुद्ध वा त्यो आन्दोलन विरुद्ध राज्यले कसरी षड्यन्त्र गर्न सक्छ त्यो त हामीलाई थाहा छ नि त। त्यो बालकृष्ण नेपाली थाहा होला, दुर्गा प्रसादलाई थाहा होला, मलाई थाहा होला, स्वागत नेपालजीलाई थाहा होला। हाम्रो त्यहाँ सशक्त उपस्थिति हुन्छ, हामी त्यहाँ जान्छौँ र त्यो आन्दोलनलाई पूर्ण रूपले निगरानी गर्छौँ। युवा विद्रोह वास्तवमा देशको लागि हो भने चाहिँ हामी उनीहरू जति दिनसम्म आन्दोलित हुन्छन् हाम्रो साथ रहन्छ।
भनेपछि दुर्गा प्रसाईहरू पनि मासमा गएर मौकाको फाइदा लिँदैछन्, त्यसरी भन्न मिल्यो।
त्यो आवश्यकै पर्दैन, त्यो आवश्यकै पर्दैन। बल्खु आन्दोलन हामीले पनि गरेका हौँ, राजालाई स्वागत गर्दाखेरि त्यसको नेतृत्व पनि हामीले पनि गरेका हौँ, तिनकुनेको आन्दोलनमा पनि यही अनुहारहरूले आन्दोलन गरेका हुन्। सबै आन्दोलनले यो देशद्रोही राष्ट्रघाती व्यवस्था र अहिलेका नेताहरूलाई जिना हराम गरिदिएका हुन्। यिनीहरूले कट्टुमा पिसाब फेर्न मात्रै बाँकी थियो राज्य, बुझ्नु नि, हेलिकप्टर चढेर भाग्न मात्रै बाँकी थियो। आन्दोलन धेरै गरेका छौँ, अरूले गरेको आन्दोलन पनि हेर्न जान्छौँ, हामी सहयोग गर्छौँ।
रमित हेर्न जाने, त्यसो भए दुर्गा प्रसाई पनि रमित हेर्न आउँछन् भोलि।
रमित हेर्न होइन, जिम्मेवार अनुभवी आन्दोलनकारीको हैसियतले युवाहरूलाई सुझाव सल्लाह र साथ दिन जान्छौँ।
त्यो सुन्नेवालै कोही छैन नि, धैर्यताको बाँध फुटिसक्यो, अब युवाहरू जागिसके, तपाईँहरूको सल्लाह सुझाव कसले लिन्छ र भने।
त्यो भोलिको उपस्थितिले थाहा हुन्छ, लिन्छन्। किन हामी नेता हो र देश लुटेर खाएको छौँ र हामीले? ती युवाहरूले हामीले गरेको क्रान्ति आन्दोलन देखेका छैनन् र? देखेछन् नि, हाम्रो साथ लिन्छन्, ढुक्क हुनुहोस् न। बालेनले हाम्रो साथ लिएन र? अहिलेको बालेन शाहले, हर्क साम्राईले मेरो साथ लिएका छैनन्। तपाईँलाई भिडियो उपलब्ध, एउटा होइन 10-10 वटा, 50वटा, 100वटा भिडियो उपलब्ध गराइदिन्छु। त्यति यिनीहरूलाई चोक चोकमा गएर यिनीहरूको प्रचार प्रसार गरेर यिनीहरूलाई जिताएको छ हामीले, बुझ्नुभयो नि? त्यसकारण देशभक्त जोसुकैको साथ लिनुपर्छ, देशद्रोहीकोलाई चाहिँ लखेट्नुपर्छ, यो कुरा बुझ्नुपर्छ युवाहरूले।
जस्तो मनोज सर, अफगानिस्तान, श्रीलङ्का, बङ्गलादेश होइन, फिलिपिन्स हुँदै अहिले इन्डोनेसियामा आयो, अब त्यो ट्रेन नेपालमा भित्रिँदै हो, त्यसो भए यसरी भन्न मिल्यो?
होइन, अब हामीलाई त जसरी पनि यो देशद्रोही राष्ट्रघाती नेता र यो व्यवस्थालाई विस्थापित गर्नु छ, यो देश बचाउनु छ, बुझ्नुभयो नि? युवा जागेका छन्। अब 50,000 युवा आयो भने हामी 1 लाख सिनियरहरू त्यहाँ आउँछौँ, बुझ्नुभयो नि? धेरै युवा त नेपालमा कहाँ नै कति नै छन् र यो फेसबुक ट्रेन्डहरूमा तपाईँका अधिकांश युवाहरू विदेशबाटै यो पोस्ट गरिरहेछन्। जो जति छन्,
युवा त छन् तर पार्टीका धेर छन् भन्नुहोस् न, युवाले त कहाँ खाली छ र?
सुन्नु न, जो जति छन् उनीहरू आउँछन्। बालेन साथ तपाईँ पनि आउनुहोस्, स्ट्याटस लेखेर म वृद्ध भए नभन्नुहोस्। यो किनभने आन्दोलनबाट पन्छिने कुराहरू हुनसक्छ यी कुराहरू, वा तपाईँले हुनसक्छ त्यहाँ घुसपैठी हुनसक्छ, देशद्रोही राष्ट्रघाती गद्दारहरू नआउनुहोस्, पार्टीका झोलेहरू नआउनुहोस्, यो ठिक छ। तर तपाईँको उपस्थिति चाहिन्छ, किन लिड गर्ने त कोही चाहियो नि,
तर युवाहरूको एउटा नयाँ कोसिस हो, एउटा यो नयाँ ट्रेन हो, युवाहरूले कसरी सडक तताउँदा रहेछन्, भिजन के हो, देश कस्तो बन्नुपर्छ भनेर के भिजन ल्याउँदा रहेछन्, त्यो बुझ्न पनि त चाहेको हुनसक्छ नि बालेन शाहहरूले।
होइन?
छोडिदिउँ न त यसचोटि भन्ने कुरा होला नि।
बालेन तपाईँ फेरि हुनसक्छ चाहिँ के थाहा छ, यो आन्दोलन नै बालेनले गराएको हुनसक्छ। कुरा चाहिँ यहाँ हो, यो चाहिँ उठानै गर्नु भएको छैन। यो आन्दोलनको पर्दा पछाडिको नेतृत्व नै बालेन शाहले गरेको हो भन्ने लाग्छ मलाई।
भनेपछि जेनजीको भित्री पात्र कमान्डर भनेको बालेन शाह हुन् त्यसो भए।
बालेन शाह हुन सक्छन्, किनकि युवाहरूको मुटुको ढुकढुकी हुनु उनी अहिलेसम्म स्वतन्त्र छन्, कुनै पार्टीमा आबद्ध छैनन्।
त्यो हर्क पनि हुन सक्छन्, त्यो बालेन पनि हुन सक्छन्, त्यो मनोज सापकोटा पनि हुनसक्छ। तर सबैभन्दा बढी सम्भावना चाहिँ बालेन शाह नै यसको नेतृत्वकर्ता हुन् भन्ने लाग्छ।
के हो त अब भ्रष्टहरू नेपालबाट बढारिँदै हो? पुराना दलका भ्रष्ट नेताहरू अब सखापको गतिमा गएका हुन्।
त्यो त 1 2 3 बढार्ने हो। सुन्नुहोस् न, युवाहरूले बढारेनन् भने हाम्रो यही वर्ष हुने, हामीले त उद्घोषै गरिसकेका छौँ नि 2082 साल अन्तिम बटम लाइन। अब युवाहरूको यो आन्दोलनले बढारिने सङ्केत देखियो भने यही हप्तामा पनि बढारिन सक्छ। युवाहरू पछि हट्नु भएन। त्यसैले उनीहरूले पनि हाम्रो साथ खोज्नु पर्यो र हामी पनि निसङ्कोच कुनै लोभ लालच नगरिकन हामी जस्ता देशभक्तहरूले युवाहरूलाई साथ दिनु पर्यो।
जरा गाडेर बसेका पुराना दलको मोर्चाबन्दी त फेरि एउटा पर्खाल झैँ उत्रेला नि त युवाहरूको विरुद्धमा, त्यो पर्खाललाई तोड्न सक्छन् यी युवाहरूले?
उनीहरूको मोर्चाबन्दी सुन्नुहोस् न, उनीहरूको मोर्चाबन्दी केही सीमित नेताहरू र केही अति नै झोले झाम्टे कार्यकर्ता र त्यो मोर्चाबन्दी भन्ने शब्दमा मात्रै सीमित हुन्छ। किनकि हामीले गरेको आन्दोलनले यिनीहरूलाई दुई दुईचोटि तीन तीनचोटि परास्त गरिसकेका छौँ, लखेटिसकेका छौँ। यिनीहरू कहिले उठ्न नसक्ने गरी तपाईँको हामीले उनीहरूलाई परास्त गरिसकेका छौँ। अब युवा विद्रोहले गर्ने रिजल्ट चाहिँ हेर्न बाँकी छ।
तर उनीहरूको समर्थित, उनीहरूका दलमा आबद्ध जुनसुकै व्यक्तिहरू पनि त सामाजिक सञ्जालको विरुद्धमा बोलेका छैन, हरेक भ्रष्टाचार गद्दार गर्दा पनि समर्थन गरिरहेछ भनेपछि भोलिको ट्रेन्डमा पनि त उनीहरूकै समर्थनमा उत्रेला नि मास त।
कसको समर्थन?
सरकारको अब जुन काङ्ग्रेस एमाले माओवादीको पक्षमा
त्यो भोलि विद्रोह गर्ने युवाहरू
भोलि विद्रोह गर्ने होइन, उनीहरू विरुद्ध अरू युवाहरू पनि त खनिन्छन् नि पार्टीको।
त्यो सक्दैन, त्यति आँट छैन। राज्य कुनै जमानामा एकजना हवलदारलाई सिङ्गो सहर तहलाउँथ्यो, त्यतिखेर नियम कानुन थियो, गलत भन्ने थाहा हुन्थ्यो। ती हनुमाने हुकुमे चिलिमे सुन्नुहोस् न, ती दलाल नेताको दलाल कार्यकर्तालाई 200% थाहा छ कि हामी दलाल हौँ, हामीले दलाली गरेर हामीले चाप्लुसी गरेर नेताको आशीर्वाद पाएका छौँ, यो काम गलत हो। त्यो नेतालाई पनि थाहा छ, त्यो कार्यकर्तालाई पनि थाहा छ। अनि म गलत हुँ भन्दा भन्दै सत्य विरुद्ध लड्न सक्छ? सकेन नि। बल्खु आन्दोलनमा सकेन, तपाईँको तिन कुनै बेलामा प्रचण्डहरूले घोषणा गरेका थिए, तिनीहरूले पनि सकेनन्, होइन? यस्ता धेरै पटक हामीले उनीहरूलाई परास्त गरिसकेका छौँ र यो आन्दोलनले पनि यिनीहरूलाई यदि यिनीहरू उठ्न खोज्यो भने परास्त होइन, यिनीहरूलाई लखेट्छन् युवाहरूले।
होइन, यो सामाजिक सञ्जाल बन्द गरेर यिनीहरूको दिनगन्ती सुरु भयो हो, आफू फस्ने खाल्लो आफै खन्या हुन्।
होइन, यिनीहरूको दिनगन्ती यिनीहरूले गरेको काला करतुतको कारण सुरु भयो हो। त्यो दिनगन्ती बढीमा यो 82 साल चैतको अन्तिमसम्म रहन्छ। बढीमा युवा विद्रोहले के गर्छ त्यो हामी उहाँहरूलाई साथ दिन गएको छौँ। यो यदि युवा विद्रोहमा अलिकति हुन्छ नि केही कमी कमजोरी भयो, त्यहाँ पनि घुसपैठी भयो र यो तुयो भने ती युवाहरूलाई चाहिँ नआत्तिने र हामीले गरेको विद्रोहमा हातेमालो गर्नलाई म हार्दिक आग्रह गर्छु। सकेसम्म आन्दोलनका अनुभवी साथीहरूसँग चाहिँ छलफल चलाइहाल्नलाई पनि म हार्दिक आग्रह गर्दछु।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल आमा।